निर्मला हत्या प्रकरण अझै सम्पर्कविहीन तत्कालीन एसएसपी विष्ट र सीबीआईका डीएसपी जीसी। यसको मतलब तिनीहरू भागेका छन् निर्मला हत्या प्रकरणमा मुछिने एउटा डरले। निर्मला हत्या प्रकरण प्रमाण नष्ट गरेको र यातना दिएको अभियोगमा मुद्दा परेका दुई डीएसपी सहित 6 जना प्रहरी कञ्चनपुर जिल्ला अदालतमा बयान लिने काम सकिएको छ। सो मुद्दामा बयान सकिए लगत्तै सोमबारदेखि बहस सुरु भएको छ। सम्पर्कविहीन रहेका तत्कालीन एसएसपी डिल्लीराज विष्ट र सीबीआईका डीएसपी अंकुर जीसीका नाममा अदालतले उपस्थित हुन वारेन्टी सहितको सूचना जारी गरेको थियो। कञ्चनपुरमा तत्कालीन प्रहरी प्रमुख एसएसपी डिल्लीराज विष्ट 8 जना विरुद्ध सरकारी वकिल कार्यालयबाट गत बुधबार कञ्चनपुर जिल्ला अस्पतालमा मुद्दा दर्ता भएको थियो। बिहिबार बिहान न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासमा भएको प्रारम्भिक सुनवाईमा मुद्दा अघि बढाउने आदेश भएको छ। डीएसपी ज्ञानबहादुर सेठी लगायत 6 प्रहरी बिहिबारदेखि नै अदालतमा बयान लिन सुरु गरिएको छ। त्यस्तै बलात्कारको घटना 50% वृद्धि भएको छ। दैनिक 6 जनाको उजुरी प्रहरीमा आइरहेको छ। महिला हिंसा विरुद्ध अभियान चलिरहँदा बलात्कारका घटना करिब 50% वृद्धि भएको छ। नेपालको प्रहरी तथ्याङ्क अनुसार औसत प्रहरीमा दैनिक 6 जना भन्दा धेरै बलात्कारका घटनाहरू दर्ता हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार साउनमा 205, भदौमा 199, असोजमा 198, कार्तिकमा 187, मङ्सिरमा 156 र पुसमा 166वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्यासँगै महिलामाथि हुने हिंसा विरुद्ध सरकार तथा अन्य निकायबाट अभियान चलिरहेको छ, तर त्यसमा घटना झन्झन बढिरहेको कुरा देखिएको छ। समग्रमा मुद्दामा सुधार, फौजदारी मुद्दामा अदालतबाट कसुर ठहर गर्न गत वर्षको तुलना सुधार भएको देखिन्छ। न्यायाधीश वक्ताको कार्यालय अनुसार गत वर्ष 71.95% मुद्दामा अदालत कसुर ठहर भएका थिए। यसरी दैनिक 6 जनाको बलात्कार भइरहँदा नेपाल सरकार अनि पुलिस प्रशासन के हेरेर बसेको छ? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ।